यहाँहरू सबैलाई नमस्कार। आज हामी सपरिवार मौला कालिका मन्दिर घुम्न जाँदैछौँ, त्यो पनि केबलकारमा। सरर नारायणघाट बजारबाट पश्चिमतर्फ पुल तरेर पारी पुगेपछि पुगिन्छ गैँडाकोट। पुल तर्दा बित्तिकै पहिलो दाहिनेपट्टिको मोड लिनुभयो भने तपाईँ शिलान्यास चोक पुग्नुहुन्छ। शिलान्यास चोक भनेको पूर्व पश्चिम राजमार्गको शिलान्यास राजा महेन्द्रले गरेको ठाउँलाई शिलान्यास चोक भनिन्छ। त्यहाँबाट झन्डै 1 किलोमिटर अगाडि बढिसकेपछि हामी मौला कालिकाको लागि केबल कार चढ्ने ठाउँमा पुग्छौँ। पहिला यहाँबाट हिँडेर माथि गइन्थ्यो। हिँडेर जाने ठाउँमा 1700 भन्दा बढी खुड्किलाहरू थिए। त्यो हिँडेर जाँदाखेरि पनि रमाइलो छ। म हिँडेर पनि पहिला पुगेको छु। बिचमा विभिन्न ढुङ्गामा कुदिएका सुन्दर मूर्तिहरू छन्। रमाइलो ठाउँ छ हिँडेर जाँदाखेरि पनि। अहिले भर्खर यहाँ केबल कार सुरुवात भएको हुनाले आज भने हामी केबल कारमा यात्रा गर्दैछौँ। केबल कारले गर्दाखेरि यहाँको यात्रालाई थप सहज र रमाइलो पनि बनाइदिएको छ। केबल कार चढिसकेपछि केबल कारबाट तपाईँले मौसम खुला भएको बेलामा गैँडाकोट, नारायणी नदी र चितवनको धेरै भागहरू देख्न पाउनुहुन्छ। राम्रो दृश्य देखिन्छ यहाँबाट। करिब 4-5 मिनटको यात्रा पछाडि हामी माथि डाँडोमा पुग्छौँ। त्यहाँबाट झर्दा बित्तिकै मन्दिर पुगिने होइन, त्यसपछि पनि हामी झन्डै 5-10 मिनट हिँड्नुपर्छ। यो माथिल्लो स्टेसनमा भव्य भवन बन्दैछ। पूर्वाधारहरू निर्माणकै क्रममा अझै पनि सकिसकेको छैन। त्यसपछि 10 मिनट जति सिँढीको उकालो चढिसकेपछि हामी मन्दिरमा पुग्न सक्छौँ। अहिले सिँढीको बाटोमा विभिन्न होटलहरू, चिया खाने ठाउँहरू पनि छन्। मान्छेको भिडभाड हुन्छ। अलिकति हिँड्न रमाइलो पनि हुन्छ। हामी बाटोमा जाँदा जाँदै लङ्गुरको भनौँ, सेतो बाँदर पनि भन्छौँ हामीले, लामो पुच्छर भएको बाँदर, यसको हुल नै देख्यौँ। सानो छोरीले पहिलोपटक लङ्गुर देख्न पाइन्। मौला कालिका मन्दिर अहिले निकै प्रसिद्ध छ। 15औं शताब्दीको अन्त्यतिर अर्थात् आजभन्दा झन्डै 500 वर्ष पहिला पाल्पाका तत्कालीन राजा मणि मुकुन्द सेनले आफ्नो राज्यकालमा सैनिक टुकुडीको बस्ने ठाउँ थियो अरे। यहाँ ब्यारेक थियो भनौँ, सेनाको ब्यारेक। र सेनाको ब्यारेकभित्र एउटा मौलो गाडेर, काठको मौलो गाडेर कालिका भगवतीको शिला स्थापना गरेर पूजा अर्चना गर्दै आएको भनिन्छ। किंवदन्ती त्यस्तो छ। अनि उक्त राज्यको विलय भएपछि त्यो शिला स्थापना गरेको ठाउँमा सालको जङ्गल थियो, वरिपरि ढुङ्गाको पर्खाल थियो अनि काठको मौलो पनि थियो। धेरै लामो समय भइसकेपछि त्यो काठको त्यो मौलामा किराले त्यसलाई अब खायो। त्यसपछि कालो रङका गोला ढुङ्गाहरू, ढुङ्गाका हतियारहरू, ओखलहरू पनि थियो भनिन्छ। तर 1990 को भूकम्पले यहाँको जति पनि संरचना थियो, सालको रुखदेखि लिएर सबै कुरा ढल्यो। वरिपरि बस्ने आदिवासीहरू पनि अन्यत्र बसाइँ सर्न थाले र यत्तिकै हरायो भनौँ न, बिलायो। मान्छेहरूले यसलाई भुलिसकेका थिए। पछाडि 2032 साल मङ्सिरमा तत्कालीन गैँडाकोट गाविसको वार्ड नम्बर 1 मा बस्ने वृद्ध काशीनाथ पौडेलले सपनामा कालिका भगवतीको दर्शन पाएपछि अनि हलदार कुमान सिंह गुरुङ सहित मन्दिर भएको स्थानमा पुगेर उनीहरूले खनी खोर्सी गरेर हेरेछन्। हेर्दाखेरि काठको मौलो, घन्टी, त्यसपछि विभिन्न ढुङ्गाका हतियारहरू भेटाए भन्ने कुरा हामीले सुन्न पाउँछौँ। त्यसको केही समय पछाडि एउटा सानो ढुङ्गा माटोको मन्दिर बन्यो। अनि 38 साल आश्विन 13 गते मङ्गलबार घटस्थापनादेखि धार्मिक सेवा समिति गैँडाकोटद्वारा प्रथागत रूपमा परम्परा अनुसार बडा दसैँ, चैत दसैँमा वर्षको 2 पटक मात्रै पूजा हुन्थ्यो। त्यसपछि 42 सालमा जनसहयोगबाट पुनः सानो मन्दिर निर्माण गरियो र 44 सालदेखि दैनिक पूजा अर्चना गर्ने व्यवस्था सुरुवात भएको थियो। केही वर्षपछि बिस्तारै यहाँ भक्तजनहरूको आगमन बढ्न थाल्यो। मन्दिर पनि सानो चाँगुरो भयो र 51 सालमा यो मध्यमाञ्चल क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुर, जो भरतपुरमा छ अहिले पनि, त्यो बेला त्यो तालिम केन्द्रका तत्कालीन प्रहरी उपरीक्षक ज्ञान विक्रम महतबाट ठुलो र फराकिलो मन्दिर बनाउन सल्लाह पनि दिए उनले र तालिम केन्द्रबाट श्रमदान सहयोग गर्न सकिने आश्वासन पनि दिए र उनीहरूको पहलमा र स्थानीयहरूको पहलमा अहिलेको यो मन्दिरको स्वरूप जुन विराट मन्दिर छ, सुन्दर मन्दिर छ, यो मन्दिर निर्माण भयो। त्यस पछाडि यहाँ श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्यो। त्यसको वरिपरि निकै सुन्दर दृश्य देख्न पाइन्छ। दक्षिणतर्फ तपाईँले हेर्नुभयो भने तराईका समथर फाँटहरू, नारायणगढ, भरतपुर बजार, गैँडाकोटको सुन्दर बस्ती, नारायणी नदीदेखि तल वाल्मीकि आश्रमसम्मका भूदृश्यहरू देख्न सकिन्छ भने उत्तरपट्टि कालीगण्डकी र त्रिशुलीको सङ्गम रहेको देवघाट लगायत अन्य पहाडी भूभागहरू, हिमालहरू देख्न सकिन्छ। निकै सुन्दर शान्त छ यो ठाउँ। तपाईँ अहिलेसम्म यहाँ आउनु भएको छैन भने एकपटक अवश्य पाल्नुहोला, एकदमै राम्रो छ। हामी सपरिवार एकपटक यहाँ आएर दर्शन गर्न पाउँदा आफूलाई भाग्यमानी सम्झेका छौँ। मौला कालिका भगवतीको यहाँ सबैलाई कृपा रहोस्। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट बिदा हुन्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्राणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।